पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
मेयर साहब, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए? यो आर्थिक वर्षमा नगरपालिका कसरी अगाडि बढ्छ?
अब गएको वर्षमा उपलब्धि त धेरै भएछ। विद्यालयहरूमा जस्तो जुन ठाउँमा विद्यालयमा कोठा थिएन त्यहाँ विद्यालयमा कोठा पनि नगरपालिकाले निर्माण गरेछन्। बाटोघाटो पनि बनेछन्। बजारको अवस्था यो कृष्णनगर बजार सबभन्दा के छ पुरानो र व्यावसायिक बजार हो। 50 वर्षपछि यहाँ बाटोको निर्माण भएछ, नगरपालिकाले गराएछन्। गाउँदेखि अर्को गाउँ र गाउँदेखि मेन रोडसम्म हामीहरूले बाटो अहिले व्यवस्थित गरेछौँ। स्वास्थ्यमा पनि हामीहरूले धेरै सुधार गरेर अहिले जिल्लामा हाम्रो इन्डिकेटरमा हाम्रो कृष्णनगर नम्बर 1 मा आएछन् हाम्रो स्वास्थ्यमा। अब हामी सुधार उन्मुखको त्यसमा हामी छौँ। अहिले भर्खरै म विद्यालयहरूमा अनुगमनमा थिएँ, कुन विद्यालयमा के कमी कमजोरी छ, कसरी सुधार गर्ने हो, त्यो हामीहरूले एउटा अध्ययन टोलीसँगै भर्खरै अनुगमन गरेर म आएको। अब बिस्तारै बिस्तारै कृष्णनगरमा हामीहरू चाहे शिक्षा लिनुहोस्, चाहे कृषि लिनुहोस्, चाहे स्वास्थ्य लिनुहोस्, हामीहरू सुधार उन्मुख छौँ। अहिले
बजार व्यवस्थापनका लागि सरसफाइलाई भनेर नगरपालिका कतिको संवेदनशील छ?
धेरै संवेदनशील छ, किनभने सरसफाइ हुनुपर्छ। सरसफाइ भएपछि अलिकता के हुन्छ, सबैको लागि एउटा पोजिटिभ भाइब्स आउँछ। अब कृष्णनगर पहिलादेखि अहिले एकदम फरक भएछ सफाइको मामलामा, तर धीरे धेरै धेरै के छ अब बिस्तारै सुधार यो पनि भइरहेछ। अब तपाईँ 6 वर्ष अगाडि आउनुहुन्थ्यो भने यो बजारमा त एकदम अवस्था ठिक थिएन, एकदम फोहोर जस्तो थियो। तर आजको अवस्थामा एकदम लाइट अनि हाम्रो बिजुली र सरसफाइ एकदम राम्रो भइरहेछ।
समस्या धेरै छन् होला मेयर साहब, प्रमुख प्रमुख समस्या खास के रहेका छन् नगरपालिकाको?
हजुर,
समस्या चुनौतीहरू के हुन् त?
जस्तो चुनौतीको ठुलो कुरा होइन, किनभने हामी त्यसको निस्तारणको लागि यहाँ बसेछौँ। चुनौती निस्तारणको लागि हामी यहाँ बसेछौँ। चुनौती कसरी सल्भ गर्ने हो, कसरी अगाडि बढ्ने हो, त्यसको प्लानिङ गरेर हामी अगाडि बढ्छौँ।
र समस्या चुनौती कुन बेला आउँछ भने जब साथ सहयोग पाइँदैन। तपाईँहरूले पाउनु भएको छ कि छैन सबै पार्टीबाट, सरकारवालाहरूबाट?
के सहयोग, जस्तो सहयोग अब हाम्रो मन्त्रीजी हुनुहुन्छ, हाम्रो पार्टीको पनि त्यहाँ छ।
हजुर,
अब कुनै समस्या हुन्छ हामी सेयर गर्छौँ, उनीहरू पनि सहयोग गर्छन्। तर एउटा नीतिमा, यो देशको नीतिको कुरा हो। जस्तो मैले अघि नै भनेको, मधेसमा शिक्षकको अभाव छ अनि यही पहाडमा शिक्षक डम्प छन्, त्यो दरबन्दी मिलाउनु पर्छ। अनि हामी सबभन्दा नजिकको सरकार, जनताको सबभन्दा नजिकको सरकार, यहीँ सबै पब्लिकहरू बसेका छन्। के समस्या छ यिनीहरू आउँछन् हाम्रो वार्ड कार्यालय, वार्ड अध्यक्षज्यूसँग भेट्छन्, मेयर उपमेयरसँग भेट्छन्। जे जति समस्या हुन्छन् हामी उनीहरूको समस्याको समाधान पनि गर्छौँ।
मेयर साहब, हजुरले भनिरहनु भएको छ शिक्षा, स्वास्थ्य, कृषितिर बढी प्राथमिकता हामीले दिएका छौँ भनेर। तपाईँहरूले हेर्नुपर्ने 3-4वटा क्षेत्र मात्रै होइन, तपाईँहरूले त 22-23वटा क्षेत्रहरू रहेका छन् हेर्नुपर्ने, सम्बोधन गर्नुपर्ने। यसरी 3-4वटालाई मात्रै तपाईँहरूले हेर्दा अन्य क्षेत्रहरू त पछि पर्लान् नि, के मान्नु भएको छ?
हजुर फेरि भन्नु त।
यो 3-4वटा क्षेत्रलाई मात्रै प्राथमिकता दिएको पाइयो, क्षेत्र त धेरै छन् तपाईँको, अन्य क्षेत्रहरू पनि हेर्नुपर्ने, अन्य विषयहरूलाई पनि तपाईँहरूले उठान गर्नुपर्ने हुन्छ नि।
हो, त्यो हो, त्यो कुरा हो। तर अब हामीहरू पनि त्यही, अब मेरो योमा मेरो सेकेन्ड यो पालि हो, योभन्दा दोस्रो कार्यकाल हो।
दोस्रो कार्यकाल
योभन्दा अगाडि पनि जनताले मलाई म्यान्डेट दिएको, यो पालि पनि जनताले म्यान्डेट दिएर मलाई विश्वास लिएर जिताएको। अब बिस्तारै बिस्तारै कहाँ के कमी कमजोरी हुन्छ त्यो हामीहरू के छ लक्षित गरिरहेका छौँ। अब धेरै क्षेत्र बाल बालिकाहरूको छन्, अपाङ्गताहरूको छन्।
यो आर्थिक पारदर्शिता, सुशासनलाई तपाईँहरूले कसरी लिनु भएको छ? यो अनुगमन नियमनको पाटो कसरी अगाडि बढेको छ नगरपालिकामा?
अब अनुगमन नियमनको पाटन जुन हाम्रो स्थानीय सञ्चालन ऐन छन् त्यो अनुसार हाम्रो अनुगमनको संयोजक हाम्रो उपमेयर साहब, उहाँको टोली प्रत्येक योजनाको अनुगमन गर्छन्। अब पिसिसी बनिरहेछ, बाटो बनिरहेछ, पब्लिकको अगाडि बनिरहेछ, कहाँ समस्या छ, जस्तो अब त्यहाँ मिलावट छ कि छैन, क्वालिटी क्वान्टिटी ठिक छ छैन, जस्तो अब चित्त छैन भने कसैलाई मसँग या हाम्रो वार्ड अध्यक्षसँग या हाम्रो उपमेयरसँग उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। केही समस्या छ भने हामीहरू तुरन्तै त्यसमा एक्सनमा आउँछौँ।
नगरवासीको जनताको गुनासो के छ भने मेयर साहब, तपाईँहरू नेपाली काङ्ग्रेसबाट आउनुभएको जित र नगर प्रमुखको रूपमा तपाईँहरूले नेपाली काङ्ग्रेस निकटका व्यक्ति, सङ्घ संस्थालाई मात्रै विशेष प्राथमिकता दिनुहुन्छ, काम पनि उनीहरूले मात्रै पाउँछन्, आफू विपक्षकालाई त्यति धेरै मतलब गर्नुहुन्न, प्राथमिकता दिनुहुन्न भन्ने कुरा मान्नुहुन्छ?
हजुर, जस्तो के छ मेरो कार्यपालिका समावेशी छन्, माओवादीको पनि छन्, जसपाको पनि छन्, एमालेको पनि छन्, कङ्ग्रेसको पनि छन्। अनि हामीहरू सहमतबाट यो नगरपालिका चलाइरहेछौँ। त्यस्तो खालको होइन कि म खालि कङ्ग्रेसको हेर्छु, एमालेको हेर्दैन। मेरो एमालेको वार्ड अध्यक्ष पनि मेरो कुरा मान्छन्, माओवादीको वार्ड अध्यक्ष पनि मेरो कुरा मान्छन्। उनीहरू माओवादीको टिकटबाट जितेर आएछन्, त्यस्तो होइन। अब कसैले के भनेछन् त्यो एउटा समूह छन्। अब नगरपालिकामा मेयर साहब अहिले राजनीतिमा सफल हुनुभएछ, अब उहाँको सफलता कसरी उनीहरू उहाँलाई असफल बनाउने एउटा उनीहरूको षड्यन्त्र हो, अरू केही छैन।
भावी सोच योजनाहरू के राख्नु भएको छ मेयर साहब? तपाईँहरू 5 वर्षलाई भनेर फेरि पनि आउनु भएको छ, अब 1 वर्ष कटिसक्यो, 3.5 वर्ष 4 वर्ष बाँकी छ, सबै इच्छा आकाङ्क्षाहरू नगरवासीका पुरा गर्न सकिन्छ यो समय अवधिमा, के मान्नु भएको छ?
हजुर, अब इच्छा आकाङ्क्षा के छ, जुन प्राथमिकतामा हुन्छ त्यो हामीहरू सक्छौँ। अब देशको अवस्था पनि ठिक छैन, देशको राजस्व एकदम निकै एकदम जटिल अवस्थामा छ, हाम्रो पनि बजेट डेफिसिट भएर आएछ, यो पालि पनि आउँछ, बजेटको पनि समस्या छ, देशको अर्थव्यवस्था तपाईँलाई थाहै छ। अब बजेट आउँछ भने हामीहरू प्राथमिकतामा जे हुन्छ, सडक छ, स्वास्थ्यको भवन छ, शिक्षा छ, सबैमा हाम्रो लगानी हुन्छ। तर अब बजेटै आउँदैन भने त समस्या हुन्छ फेरि। त्यही हो।
अन्तमा सम्पूर्ण दर्शकवृन्द नगरवासीलाई के भन्न चाहनुहुन्छ नगर प्रमुखको नाताले?
म सबभन्दा पहिला भन्न चाहन्छु कि हामी सबै बसेर एउटा कानुनको पालक जस्तो बस्नुपर्छ। बजारलाई, कृष्णनगर नगरपालिकालाई एकदम सफा सुथरा एउटा नीतिमा जुन चाहिँ नीतिको पालन गरेर कृष्णनगरलाई उत्कृष्ट एउटा नमुना, उदाहरणीय एउटा नगरपालिका बनाउनमा सबैको सहयोग हुनुपर्छ। खुला दिशा जुन छ अहिले के छ मधेसमा प्राय बानी छ खुला दिशा, त्यो अलिकता त्यसमा मेरो जनतासँग आशा पनि अपेक्षा पनि छन् कि अहिले खुला दिशामा तपाईँहरू सहयोग गर्नुहोस्, आफ्नो टोयलेट बनाउनुहोस्, त्यही टोयलेटमा आफ्नो टोयलेट गर्नुहोस्, दिशा गर्नुहोस्, तर बाहिर नजानुहोस्।
अनि सरसफाइ राख्नुहोस् आफ्नो घरको अगाडि, आफ्नो गाउँमा, आफ्नो टोलमा। त्यही मेरो भनाइ हो।
धन्यवाद मेयर साहब।
ल हुन्छ, धन्यवाद।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
विशेष प्राथमिकता यो आर्थिक वर्षमा नगरपालिकाले कुन कुन क्षेत्रलाई दिन्छ, कुन क्षेत्रमा अलि पछि परेको छ हाम्रो नगरपालिका?
सबैभन्दा मानव विकास सूचकाङ्कको हिसाबले पनि अलिक कमजोर अवस्थामा छ र साथै आवश्यक पूर्वाधारहरू सडक आरसीसी गर्ने, पिसिसी गर्ने, हामीले झन्डै गत वर्ष 10 किलोमिटर झन्डै ग्राभेलिङ गऱ्यौँ र यो वर्ष गत वर्ष चाहिँ पक्की र पिच र आरसीसी र पिसिसी गरेर झन्डै 5 किलोमिटर जति गत वर्षको चाहिँ हाम्रो प्रगति छ र झन्डै 70% जति हामीले चाहिँ गत वर्ष चाहिँ लक्ष्य हासिल गरेका छौँ। र आगामी दिनको सबैभन्दा मानव विकास सूचकाङ्कलाई कसरी अगाडि ल्याउने, शिक्षा र स्वास्थ्य मेजर पार्ट र हामीसँग शिवराज हस्पिटल छ, वीर हस्पिटलभन्दा दोस्रो पहिलो हस्पिटल हो, वीर अस्पताल बनिसकेपछिको दोस्रो अस्पताल हो। त्यसको अवस्थालाई सुधार्न यहाँका जनप्रतिनिधि, नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू र हाम्रो सिङ्गो संयन्त्र नगर प्रमुखको चासो र सरकारको विषय त्यो अस्पतालको व्यवस्थापन गर्ने र शिक्षाको क्षेत्रमा सुधार गर्ने, शिक्षाका क्षेत्रहरूलाई सुधार गर्ने नगर प्रमुखज्यूको आकाङ्क्षा अहिले मानव विकास सूचकाङ्कमा ध्यान दिने कि भन्ने छँदैछ। र हामीले त्यो भन्दै रहँदा एसडिजीको लक्ष्यलाई हामीले पछ्याउनुपर्छ। नेपाल सरकारको सङ्घीय सरकारको नीति कार्यक्रम, प्रदेश सरकारको नीति कार्यक्रमहरूलाई आत्मसात गर्दै र हामीले यहाँको स्थानीय आवश्यकताहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने।
धेरै जस्तो पालिकाहरूमा हामीले के देख्यौँ भने जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्ध राम्रो नहुँदा जसरी कार्य सम्पादन अगाडि बढ्नुपर्ने हो त्यो नबढिरहेको भन्ने कुरा हाम्रो पालिकामा यस्तै रहन्छ अथवा तपाईँ आइसकेपछि फरक ढङ्गले अगाडि बढ्नुहुन्छ?
जनप्रतिनिधि र कर्मचारी भनेको पब्लिक सर्भिस डेलिभरीको लागि उहाँहरू इलेक्टेड, हामी सिलेक्टेड र हामी बिचमा अन्तर्द्वन्द्व भयो भने त्यो नगरपालिका कुनै पनि संस्था चल्न सक्दैन। त्यो चल्नलाई दुई पक्षको बिचमा न्यूनतम सेवा प्रवाह, सबैभन्दा जनतालाई सेवा प्रवाह गर्ने बिन्दुमा दुवै पक्ष एक ठाउँ आउनुपर्छ र एक ठाउँ र सेवा प्रवाह कसरी गर्ने मोडालिटीको विषयमा छलफल होला, गहन विस्तृत कुराहरू आउला र प्रशासनले जनप्रतिनिधिहरूलाई कानुनी विषयहरूमा उहाँहरूलाई जानकार गराउने, उहाँहरू अब निर्वाचित भएर हाम्रो नगर प्रमुखजीको बाहेक अन्य त जनप्रतिनिधि केही दोहोरिनु भएको होला, अन्य कुनै नयाँ पनि हुनुहुन्छ, उहाँलाई अब त्यो कुराहरू जानकार गराउने प्रथम दायित्व पनि हो। र यो दुःखका साथ भन्नुपर्छ, फ्रिक्वेन्टली जुन सरुवा हुँदाखेरि प्रशासनमा अस्थिरता आउने अवस्था चाहिँ छ र अब यो अवस्था सायद सङ्घीय सरकारले विभिन्न चाहिँ प्रावधानहरू राखिराखेको छ। विभिन्न प्रावधानहरू राखेर एउटा चाहिँ प्रतिवेदनहरू बनाएर प्रतिवेदन तयार गरेको छ। त्यही अनुसार सामान्य प्रशासन मन्त्रालयले पनि आगामी दिनहरूमा सुधार गर्दै लगेको छ। केही सुधारहरू पनि गरेको छ र केही सुधारहरू भइराखेको छ, त्यसको रिजल्ट पनि राम्रो आइरहेको छ। जस्तै
आर्थिक पारदर्शिता, सुशासन कायम गर्नका लागि तपाईँहरूले के कस्ता कदमहरू अगाडि बढाउनुहुन्छ, कसरी अगाडि बढ्दा राम्रो होला यी कुरामा?
सबैभन्दा महत्त्वपूर्ण कुरा सुशासन प्रत्यक्ष रूपमा जनतासँग जोडिएको विषयवस्तु हो। जनताले म पनि कुनै ठाउँको सेवाग्राही हो, म पनि मङ्गलग्रहबाट आएको होइन, यहीँकै सेवा, कहीँ नेपालको कुनै पनि एबिसिडी कुनै ठाउँको सेवाग्राही हो र सेवाग्राहीले सेवा लिन जाँदा सहज तरिकाले सेवा पायो भने पहिलो हाम्रो फोकस त्यही नै हुन्छ र जनताले पाउनुपर्ने सेवा र अर्को कुरा विकास र अर्को कुरा हामीले सार्वजनिक स्वतः प्रकाशन सूचना भर्खरै आज मात्रै प्रकाशित गरेको छ।
हामीले असार महिनादेखि आज के के काम गऱ्यौँ, कति बजेट खर्च गऱ्यौँ, कहाँ के गऱ्यौँ, हामीले तुरुन्तै आजै मात्रै वेबसाइटमा राखेको छ। भर्खरै आज मात्रै, आज बिहान 10 बजे त्यो वेबसाइटमा राखेर म
अन्तमा सम्पूर्ण दर्शकवृन्द, नगरवासी जनसमुदायलाई के भन्न चाहनुहुन्छ?
नगरवासीहरूलाई नगरलाई स्वच्छ सफा र हामी भारतको सिमानासँग जोडिएको नगरपालिका, यसको उन्नयन विकासमा सबैले कुन कर्मचारी अथवा जनप्रतिनिधि, यहाँको बुद्धिजीवी, समाजसेवी, मिडियाकर्मी सबैको प्रत्यक्ष हात हुन्छ र त्यसमा चाहिँ नगरको विकासको लागि सबै एकै ठाउँमा आउनुहुन्छ, आयो भने राम्रो हुन्छ कि भन्ने मलाई लागेको छ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद।